भ्रष्टाचार गरे एउटा महल हुनसक्छ, बन्द गरौँ आजै अर्को पहल हुनसक्छ। कृषि र पर्यटनमा ध्यान दिने हो भने मात्रै यो देशको समस्या हल हुनसक्छ। यो ताली आउने डायलग हो। कालीकोटमा मदिरा निषेध गरिया रहेछ। हुन त अब रक्सी खाने मान्छेलाई मदिरा त खानु पनि जरुरी थिएन, तर मान्छेहरूको के हुन्छ भने बानी कहिलेकाहीँ खाने र सधैँभरि खाने थाहा हुन्छ, अनुहार हेरेरै थाहा पाइदिन्छु म। त्यो क्षमता चाहिँ म राख्छु हेर्नुहोस् है, किनभने म नि खान्छु। मान्छेले भन्दैनन् हेर्नुहोस्, लुकाउने मात्रै हो, तर को कसले कहाँ कहाँ के के खान्छन् भन्ने मलाई ठ्याक्कै थाहा भइहाल्छ। भन्न खोजेको म चाहिँ सधैँभरि खान्न। फेरि किन सरले त भिरबाट लडाइदिइहाल्नुहुन्छ देख्ने गरी खायो भने होइन। त कहिलेकाहीँ खानै पर्ने समस्या हुन्छ। ठुलो मान्छेले हो खाने गरेको छैन क्या, ए मान्छे ठिक छैन भनिदिन्छ कहिलेकाहीँ, अनि खानै पर्ने हुन्छ। खाँदाखेरि म वर्षमा 2 टाइम मात्रै खान्छु, कि शनिबार खान्छु कि अरू बार खान्छु, म अघि पछि खान्न हेर्नु। मेरो चाहिँ बानी त्यस्तो छ क्या, कि एक गते खाने हो कि अरू गते खाने हो, अघि पछि खाने होइन। कि पानी परेका दिन खाने कि पानी नपरेका दिन खाने हो, होइन। सधैँभरि खानालाई पुग्दैन पनि क्या, त्यो महँगो हुन्छ। कि बिदाका दिन खाने कि बिदा नहुँदा खाने हो। जम्मा वर्षमा दुईचोटि हो, कि म राति खान्छु कि दिउँसो खान्छु, अघि पछि म खान्न। अनि अर्को पनि के हुँदो रहेछ भने कहिलेकाहीँ यसो साथीभाइसँग भेट हुँदाखेरि खान मन लाग्छ कि साथीभाइसँग भेट हुँदा खाने हो कि साथीभाइ भेट नहुँदा खाने हो, यस्तै यस्तै तरिकाले खान्छु म। तर सुरुमा खाने मान्छेको के हुँदो रहेछ भने बानी त्यो लत नबसेको, अघि भन्नुभयो नि सरले, लत छुटाउन गाह्रो हुन्छ तर बस्न नि गाह्रो हुन्छ लत, होइन। त्यो पहिलोचोटि खाएको मान्छेले गएर के के सोच्दो रहेछ भने म आज दाल खान्छु, भात खान्छु, तरकारी खान्छु, अचार खान्छु, सब भेराइटीले खान्छु भनेर पस्कियो, भात पस्कियो, दाल पस्कियो, तरकारी पस्कियो, अचार पस्कियो, लास्टमा थाल पस्किनु बिर्सेछ। त्यस्तो होस हुँदैन मान्छेको। अनि सधैँभरि खाने जो प्रोफेसनल खुवाइ हुन्छ नि, तिनीहरूलाई चाहिँ घरमा बुढीले थर्काउँछन्, सातो लिन्छन् एकचोटि। अहिलेसम्म के भट्टीमा कुकुरको मुत खाएर बसिरहेको होला नि होइन भनौँ, होइन यार आज त भट्टीकी साउनीको बर्थडे छ यार, म त आउँदैन यार भन्छ। भट्टीकी साउनीको बर्थडे पनि भयो, 12 बज्यो 1 बज्यो, रमाइलो भयो, छतमा गयो, कहाँ कसलाई फोनमा गफ लगाइरहेको थियो, बङ्गलङ्गै लडेछ। अब त्यो त्यहाँबाट छतबाट बङ्गलङ्गै तल झऱ्यो, झरिसकेपछि वरिपरिका छरछिमेकी ओइ के भयो यहाँ, के भइरहेछ यहाँ, के भइरहेछ भन्दाखेरि खै के हो के भयो यार, म नि भर्खर माथिबाट झर्दैछु भन्दा। त्यस्तो खालको हुन्छ। प्रोफेसनल खुवाइ पनि ठिक छैन, सिकारु खुवाइ पनि ठिक छैन यो, बरु मेरै तरिका ठिक छ होइन। मदिरा निषेध नै गर्नुपर्छ, जहाँ कि कालीकोट जस्ता दुर्गम र जहाँ आत्मनिर्भर हुन सकिरहेका छैनन्। हुन त अन्त नि कहाँ नै के भएको छ र, पुरै देशै आत्मनिर्भर हुन नसकेको अवस्था छ। फापर खान पुग्दैन, पोलेको गहुँ खान पुग्दैन, उत्पादन भएर बेच्न हामी सक्दैनौँ भनेदेखि मन्त्रीज्यूले भने जस्तै भेडाको ऊन हुन्छ, ऊनबाट चाहिँ हामीले उत्पादन गरेका नयाँ हुन्छन्, काठमाडौँ लाँदाखेरि गलबन्दीहरू भए, राडीपाखीहरू भए, ती कुराहरू एक्स्ट्रा हुन्, त्यही नै चिजहरू हाम्रो सम्पत्ति हो जस्तो लाग्छ। यसै सन्दर्भमा सबभन्दा पहिला बोलाउन चाहेँ डाक्टर बाबुराम भट्टराईलाई। प्रश्न कहाँनिर हो भने हामीले नयाँ नेपाल निर्माण गर्ने अभिभारा बोक्नै पर्छ र बोकेकै पनि हो र 10 वर्षको युद्धमा हामी सामेल भएकै पनि हो। त्यो युद्धले मात्रै सबै कुरा समाधान हुँदैन, त्यसकारण युद्ध सकिएपछि फेरि शान्ति आउँछ, फेरि शान्तिपछि फेरि युद्ध आउँछ। त्यसैले यो एउटा घुमिरहने चक्र हो। हामी के भन्छौँ भने युद्ध हुन्छ भने चाहिँ रोक्दै नरोकिने वैद्यजीहरूको जस्तो विप्लवजीहरू त्यही बुझ्नु भएको छ अहिले, त्यस्तो हुँदैन। त्यसैले यो शान्तिको प्रक्रिया हो र विकास र समृद्धिको युद्ध हो भन्ने मेरो भनाइ हो। त मेरै भनाइमा तपाईँहरू सहमत हुनुपर्छ भन्ने पनि छैन र एउटाले पुरै नेतृत्व गरेर म मात्रै यो देशको नायकी हुँ, म मात्रै बनाउँछु भनेर लाग्यो भने फेरि अरूले नपत्याइदिने खतरा पनि त्यत्तिकै हुन्छ।
मैले हो विकास र समृद्धि भनेर सुरुमा भनेको, खोइ त म त पाखा लागेँ नि त, अहिले एक्लै बाँदर जस्तो त म हुन पुगेँ। त्यसैले गर्दा यो लाटाले खान्छ एक, बाठाले खान्छ तिन भने जस्तो म अहिले तिन खाइराखेको छु। त्यसैले मान्छेले बाँडेर बराबरी खानुपर्छ। कसैले पनि धेरै र थोरै त्यो अनुपात नमिलाइकन खायो भने त्यसले खानेकुराले पनि स्वास्थ्यमा असर पार्छ र त्यसले फाइदा गर्दैन भन्ने मेरो भनाइ। अब खानेकुरा पनि के हुन्छ भने अब कि खाएकाले खान्छ कि खानै नपाएकाले खान्छ। स्वास्थ्यमा गडबडी भयो भने अब मसँग सम्पर्क राख्न सक्नुहुन्छ। अब म एउटा डक्टर पनि हो। डक्टर भनेको पिएचडी मात्र होइन, म उपचार पनि दिन सक्छु। अहिले त सुई बोकेरै हिँड्नुपर्ने बेला हो। आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने भन्दा भन्दै अर्थ नभएर अनर्थको मान्छे म बन्न पुगेँ। त्यसैले यसमा अब म फेरि पुनर्विचार गर्दैछु।
तपाईँहरूको यो गिटारमा स्केल मिलाए जस्तो मेरो पनि घाँटीमा स्केल मिलाउनु पर्छ भन्ने खालको कुराहरू हो। जहाँसम्म मलाई के लाग्छ भन्दा यो एउटा चाहिँ नि एकता सङ्घर्ष र रूपान्तरणको कुरा जो हो, तर एकता सङ्घर्षपछि फुट हुने जो चाहिँ हाम्रो इतिहास छ यसलाई चाहिँ क्रमभङ्ग गर्नुपर्छ भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्। अब कसरी क्रमभङ्ग गर्ने, के गर्ने भन्ने खालको कुराहरू बहस र एउटा छलफलको विषय हुँदा हुँदै पनि अब चाहिँ मैले नै नेता बनाएको कमरेड प्रचण्डले चाहिँ अब 9 महिने क्रमभङ्ग गर्दै हिँड्नुभयो भन्ने खालको कुराहरू हुन्छ भनेर भन्नुहोस्, होइन?
अब हो कि होइन भन्ने कुरा उहाँले भन्नुहुन्छ। निश्चित रूपमा म मान्छु वैद्यजी मेरो गुरु पनि हो, मेरो अग्रज पनि हो, मेरो नेतृत्व पनि हो। यद्यपि उहाँ चाहिँ अलिकति दूरदर्शी चाहिँ हो जस्तो म ठान्दिनँ। मेरो पालो आएपछि 25 वर्ष 26 वर्षसम्म निरन्तर मै हुन्छु भन्ने कुरो उहाँले थाहा पाउनु भएको भए त मलाई दिँदै दिनुहुन्न थियो उहाँले चाहिँ। यो उहाँ त्यति दूरदर्शी चाहिँ होइन भन्ने लाग्छ। र राजनीतिमा सबैभन्दा बढी ख्याल गर्नुपर्ने कुरा भनेकै दूरदर्शिता हो, तर चाहिँ त्यो उहाँले गर्नु भएन। अब एकता सङ्घर्ष र रूपान्तरणका कुरा पनि गर्नुहुन्छ, फेरि एक किसिमको चाहिँ यो बुझाइमा समस्या छ कि साइकल चलाउँदाखेरि चाहिँ हामी जहाँ कहीँबाट पनि मोड्न सक्छौँ, तथापि यो जुन हामी एरोप्लेन हवाई जहाज नै चलाइरहेको बेलामा जहाँ कहीँबाट मोड्न चाहिँ मिल्दैन। अहिलेको स्थिति पनि त्यही हो, हामीले त्यसै गरी नै बुझ्नुपर्छ भन्ने लाग्छ। र अहिले त अब गठबन्धनको कुरा जहाँसम्म छ, हाम्रा पुराना माओवादीका साथीहरू चाहिँ अब माथि अलि धेरै नेतृत्व तहमा हुनुहुन्छ, तर खुट्टा चाहिँ तपाईँ हेर्नुभयो भने टाउको चाहिँ माओवादीका नेताहरू धेरै, तर खुट्टा चाहिँ फेरि एमालेका धेरै छन्। हेर्नु, अब पहिलेको स्थिति हुन्थ्यो भने त खुट्टा भाँचेर पनि मिलाइन्थ्यो, तर अहिले एमालेका खुट्टामा हाम्रो टाउको जोगाउनु पर्ने जुन बाध्यता हो, अहिले पनि निकै जटिल परिस्थितिको चाहिँ हामी सामना गर्दैछौँ भन्ने म ठान्छु। त टाउको सुरक्षाका निम्ति इन्द्रेणी परिवारले पनि निकै ठुलो मेहनत गर्न जरुरी छ भन्ने मेरो चोटिलो पेचिलो र गहिरो कुरो हो भन्ने म ठान्छु।
नेपाली काङ्ग्रेस पार्टी भनेको 2007 सालको पार्टी हो, पुरानो पार्टी हो नि बाबा। हिजो आएर आज फुट्ने बाबा जस्तो पार्टी हो हाम्रो पार्टी। हाम्रो पार्टी त लेबोरेटरीको लागि लडे हो। लेबोरेटरी भन्दा लेमन टी लेमन टी भनेर जस्तो सुनिन्छ, लेमन टी होइन, लेबोरेटरीको लागि लडे पार्टी हो हाम्रो पार्टी। स्वतन्त्रताको लागि लडे पार्टी हो हाम्रो पार्टी। डेमोक्रेसीको लागि लडे पार्टी हो हाम्रो पार्टी। यहाँ त अहिले आएर चाहिँ खुट्टा तानेछ नि, जबरजस्ती गर्नु खोजेको छ नि यहाँनिर मलाई, जबरजस्ती गर्नु खोज्छ यहाँ। यहाँनिर त तपाईँहरूले अब ट्युबमा पढेर भएन नि, यहाँ युनिभर्सिटी खोल्नु पऱ्यो नि। यहाँ मैले त साइले गर्नु पऱ्यो नि त्यो काम त, साथ दिनु पऱ्यो नि इन्द्रेणीले। हामीले ठुल्ठुलो हेरेर भएन नि यहाँ बाबा। यहाँ नेपाली काङ्ग्रेसका मान्छेहरू पनि सबै मिल्नु पऱ्यो नि। यहाँ सुर्खेत एकजना चिन्तामणि भनेको थियो, चिन्तामणिलाई पनि मिलाउनु पऱ्यो नि। यहाँ सबैको ऋण खाएर मात्रै कहाँ हुन्छ बाबा। मेरो पार्टीको केन्द्रीय सदस्यको ऋण खाइदियो, त्यसो भए पार्टी राख्नु भएन नि। त्यही भएर पार्टी बिग्रियो हो नेपाली काङ्ग्रेस पार्टी। रुख ढल्यो, रुख ढल्यो बाबा, अब रुख नउठेको ढल्यो नि, अब उठ्दैन नि। त्यो कारणले गर्दाखेरि युवा नेतृत्व जाने हो। अब म पनि सक्दिनँ, छोडिदियो, गगनले लान्छ नि, अब बटाएर लान्छ नि।
मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ मलाई। मैले भनेको थिएँ बर्खामा खरे उर्लिन्छ, खरे उर्लिन्छ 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 अनि फेरि सुक्छ। तर उर्लिराखेको खरेलाई एकैचोटि सुक्न दिनु हुँदैन भनेर हाम्रो वाम गठबन्धन भएको, सुकिसकेको थियो खरे, सुक्न दिनु हुँदैन भनेर यो गरिएको छ। पहिला गिरिजा बाबुले भन्नुभयो माओवादी भनेको त पाकेको आँप हो, कुहेपछि आफै झर्छ, पाकेपछि झर्छ, कुहिन्छ। मैले त्यसो भनिनँ। मैले भने यिनीहरू उच्छृङ्खल छन्, हिँड्न जान्दैनन्, न्यु खोज्छन्, उफ्रिन्छन् उफ्रिन्छन्, आफ्नै खुट्टामा अल्झेर लड्छन्। आफ्नै खुट्टामा अल्झिए पछारिए वर्ग मिल्ने जात मिल्ने भएको हिसाबले उठाएर बामे सराउँदै हिँडिराखेको छु। त भन्छन् 2 वर्ष 5 वर्ष हाम्रो सहमति। ए बाबा हो भने हो नि त, छोडिदिउ नि त। यहाँ कर्णालीको कुरा जो कृष्णजीले उठाउनु भयो, प्रदेश कर्णाली भनेर नाम बेचेर मान्छेले पचाल झर्नाको पनि दुनियाँ फोटो खिचेर पैसा कमाएर खाएका छन्। थाहा छैन? क्यामेरा म्यानलाई भाइलाई थाहा छ, फोटो खिचेर खाएको छ। त कर्णाली प्रदेश भनेर त्यस्तो गर्नु हुँदैन। यो त एउटा ढुङ्गा माटाको भिर प्रदेश हो। ढुङ्गो खान मिल्दैन, माटो चाट्न मिल्दैन, फोटै खिचेर कमाउने हो। यहाँको हावा बेच्ने हो, दृश्य बेच्ने हो। पानी त लगिहाल्यो नि उता। पानी नानी र जवानी नेपालमा रह नै सकता है भनेर भनिसक्यो। बाहिर बाहिर देखाउने हो, भित्रभित्रको कुरा अर्कै हुन्छ। फोटो खिच्दाखेरि बाहिरको देखिन्छ, भित्रको सार देखिँदैन, रूप मात्रै देखिन्छ। त्यस कारणले सार बुझ्न जरुरी छ। Thank you so much. आजको दिनमा छ नि नेपाली जनता हेरिराखेका छन्। कणेलजीले बढी बोल्यो भनेर कसैले माइन्ड नगर्नु होला, जसले जान्दछ उसैले बोल्छ। म पनि त्यस्तै हो, मेरो छेउमा कोही पऱ्यो भने छ नि म्याक म्याक्ती बनाइदिन्छु। माधव कुमार नेपालको कुरा गर्ने हो भने हामीहरू अहिले कर्णाली प्रदेशमा एउटा कार्यक्रमको सिलसिलामा उपस्थित भएका छौँ। खाना नखाउन्जेलसम्म त हामी गीत गाउनेछौँ, बाँसुरी बजाउनेछौँ, हँसाउनेछौँ र पूर्ण सन्तुष्ट हुने गरी हामी खानेछौँ। त्यसो हुनाले हाम्रा पनि रिसोर्टहरूमा कार्यक्रमहरू भए, हाम्रा कहिले हात्तीवनमा भए, कहिले गोकर्ण रिसोर्टमा भए, 84 व्यञ्जन खानेकुराहरू तयार पारिए, तर मासुको लाइनमा पुगेपछि सबै रोकिए। त्यसो हुनाले हामीले शरीरलाई पनि मेन्टेन गर्नुपर्दछ, स्वास्थ्यको पनि ख्याल गर्नुपर्दछ। फलफुलमा स्याउ र तरकारीमा च्याउ मात्रै खानुपर्दछ।
वास्तवमा भन्ने हो भने नेकपा एमाले सबैभन्दा धैर्यवान भएर, सबैभन्दा पोजिटिभ भएर, सबैभन्दा सकारात्मक भएर नेपाली जनताको चासो र चिन्ताको विषयलाई मुख्य मुद्दा र केन्द्रबिन्दुमा राखेर अगाडि बढेको हुनाले आजको दिनमा यो ठाउँसम्म स्थापित हुन सकेको हो। त्यसो हुँदाखेरि मैले मात्रै संसार निर्माण गरेँ, मैले मात्रै सबैलाई नेतृत्व गरेँ, मैले मात्रै घोक्रे ठ्याक लगाएँ, अर्थात् म नभएको भए यो मुलुक रहँदै थिएन भन्ने जस्ता कुराहरू गरेर एकता सम्भव हुनेवाला छैन। त्यसो हुँदाखेरि 9 गतेको 9 गते नै एकता हुनेवाला पनि छैन र कर्णाली प्रदेशको मात्रै कुरा गर्दा अरू प्रदेशहरू पछाडि पर्न सक्ने भएको हुनाले मेरो इलामको पनि चिया बिक्री हुनुपर्दछ,
उपयुक्त ढङ्गले त्यसको वर्गीकरण गर्नुपर्दछ र फर्स्ट क्वालिटीको चियालाई इन्डिया पठाउने होइन, त्यसलाई लास्ट क्वालिटीकोलाई मात्रै मोदीलाई पठाउनु पर्दछ।
गौतम भएको हिसाबले गौतम गौतम बन्धु भएर यो सुबोध गौतम पनि कडै रहेछ केटो भने जस्तो तपाईँहरूलाई पर्न गएको हुनसक्छ। भ्रम पालेर नबस्नु होला, यो फुच्चे कलाकार हो, यसको खास केही तोक पनि छैन। ठुलो मुख पाउनुभयो झिँगो पस्न सक्छ, तर मुखमा झिँगो पसोस्, मन्त्रालयमा झिँगाहरू जसले असर पार्दछन् पार्टीलाई, सङ्गठनलाई, जनतालाई असर पार्ने खालका झिँगाहरू नपसुन्, यही शुभकामना दिन्छु। धन्यवाद, thank you.
हारेको नेतालाई अगाडि बढाउनु हुँदैन, मुलुक पछाडि पर्न सक्छ, मान्छेहरू अल्झेर लड्न सक्छन् र कुरा काट्ने पनि धेरै हुन सक्छन्। त्यसैले जित्ने र हार्नेको सवाल त होइन, हामी मुद्दाले अगाडि नै छौँ, हामी जितेकै छौँ, समृद्धिको दिशामा गएकै छौँ। तपाईँ हेर्नुहुन्छ भने अहिले पार्टी त अहिले वाम एकता नगरेको भए पार्टी कहाँसम्म पुग्थ्यो? न यहाँ पर्यटन हुन्थ्यो न कृषि हुन्थ्यो। यहाँ त कृषि मन्त्री करिमा बेगमले गालामा चड्काएर सिडिओलाई जुन तरिकाले कुटिन् त्यही तरिकाले कुट्नुपर्ने नै हुन्थ्यो। त्यो कारणले गर्दाखेरि यहाँकै कृषि मन्त्रीले चाहिँ गालामा नचड्काउनु होला, चड्काउनै पर्यो भने पनि हामीलाई खबर गर्नु होला, कुन तरिकाले हान्ने, कताबाट पड्काउने भन्ने कुरो हामी तपाईँलाई सिकाउने छौँ। धन्यवाद।
आफ्नै पौर खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टि यिनले थाम्छन्। असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्। तर पनि अँधेरोमा जीवन बिताउँछन्। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। मेरोमा ताली बजायो भने गीत बिग्रिन्छ। यो गीतलाई चाहिँ मेरो नातिले बिगारिदियो, अर्कै गीत बनायो क्या मेरो है। आमा दिदी बहिनी हो कति खान्छौ बासी भात, सधैँभरि तेलमा भुटेर। त्यस्तो छ, गीत लामो छ। यहाँबाट गाउन सुरु गऱ्यो भने बुलबुले ताल घुमेर आउँदा पनि गीत सकिँदैन। अर्को त झन् लामो थियो मेरो पहिला। अघि हाम्रो एकदेव ग्यावालीले 31 सालमा लेखेको एउटा सबले मलाई चोरा भन्छन् भन्ने थियो। अनि अर्को एउटा चाहिँ जेलमा पर्दाखेरि बनाएको, विराटनगर जेलमा, जुट मिलमा। हामी सोझा मान्छेहरू, अलि हाईबाट भयो है। हामी सोझा मान्छेहरूलाई झ्यालखानामा कैदी बनाए, हामीलाई दासी बनाए। हामी सोझा मान्छेहरूलाई एकदम एक्सिलेन्ट। सबले मलाई चोर भन्छन् तिमी पनि भन्छौ, सबले मलाई चोर भन्छन् तिमी पनि भन्छौ, तर किन चोर भए भनी सोच्दैनौ। इच्छा छ र मलाई पनि चोर बनाउने, भन्देऊ साथी को हो मलाई चोर बनाउने। यो चाहिँ पुरानो, अब नयाँ, यसको नयाँ भर्सन आएको छ है। सबले मलाई टुहुरे भन्छन् तिमी पनि भन्छौ, यस्तो खालको क्या होइन। सबले मलाई टुहुरे भन्छन् तिमी पनि भन्छौ,
तर किन टुहुरो भए भनी सोच्दैनौ, इच्छा छ र मलाई पनि टुहुरो बनाउने, भनिदेऊ कृष्ण को हो मलाई टुहुरो बनाउने।
नमस्कार, तपाईँहरू सन्चै हुनुहुन्छ? मलाई पनि आरामै छ। आज बिहान तपाईँहरू कति बजे उठ्नुभयो? 6 बजे? म त 5 बजे उठेँ नि, 1 घन्टा अगाडि उठेछु। म उठ्दा आकाशमा बादल थिएन, पानी पर्यो करेली झ्यालैमा। तपाईँको घरमा करेली झ्याल छ? के को काँक्राको झ्याल छ तपाईँको? 80 पुगेका जति अगाडि आउनुहोस् नाच्नलाई, सिमली छाया। अब आकाशमा बादल छैन तर पानी पर्यो करेली झ्यालैमा, यो मेरी आमाले भनेको उखान हो। यसलाई मैले गीत बनाइदिएँ, ल सुन्नुहोस्, ट्र्याक नम्बर 1। आकाशैमा बादलु छैन, आकाशैमा बादलु छैन, पानी पर्यो करेली झालैमा। सामन्तको नायिके छैन, कसले पार्यो माकुरी जालैमा। माकुरी जाल छ तपाईँ घरमा? धन्यवाद।